सबैलाई स्वागत छ। आजको ब्रिफिङ सुरु गरौँ।
हजुर, हुन्छ।
हस्, आज उच्च स्तरीय समन्वय समितिको 22औं बैठक भर्खरै सम्पन्न भएको छ। वास्तवमा अब 25 गतेसम्मको मुलुकमा बन्दाबन्दीको अवस्था छ र अहिलेसम्म हामीले टेस्टिङको दायरा PCR 13,420 पुर्याएको, RDT 49,688 पुर्याएको, यो सङ्ख्या समेत विचार गर्दाखेरि उल्लेख्य सङ्ख्यामा हामी टेस्टिङ पनि गर्दै गइरहेको अवस्था छ भने तराईका केही क्षेत्रहरूमा भर्खरै केही सङ्क्रमितहरूको सङ्ख्या केही बढेको अवस्था पनि छ। दुईटै स्थितिलाई सँगसँगै विश्लेषण गर्दै आर्थिक जनजीवनलाई अझ सहज पार्ने ढङ्गमा र रोगको सङ्क्रमणलाई आफ्नो नियन्त्रण र काबुमा राख्ने सिलसिलामा के गर्न सकिन्छ, अब 25 गतेपछिको स्थितिमा के कसरी अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा समीक्षात्मक बैठक अहिले सम्पन्न भएको छ। यसमा अझै पनि यो कार्य जारी छ। अहिलेसम्म गरिरहेका प्रयासहरू वास्तवमा सही दिशामा छन् भन्ने नै आजको समीक्षा, आजको यो छलफल विश्लेषणमा निष्कर्ष रहेको छ। र अझै पनि 2-3 दिन हामीले यसको थप तथ्याङ्कहरू प्रदेश तहबाट, स्थानीय तहबाट, जिल्ला स्थित विभिन्न सरकारका सरकारी स्वास्थ्यसँग सम्बन्धित निकायहरूबाट लिने, सुरक्षा निकायहरूबाट लिने त्यो काम पनि जारी छ। र यसै क्रममा अब कसरी जानुपर्छ भन्ने किसिमको वर्कआउटको चरण भएको हुनाले अहिले टुङ्गिसकेको अवस्था छैन। हामीले यो क्रम भोलि पनि जारी छ र अभ्यास हुँदैछ। मैले यहाँहरूलाई यति मात्र आज राख्न चाहेँ र 25 गतेसम्मको बन्दाबन्दीको अवस्था नेपाल सरकारले तोकेको अवस्था छ। त्यसपछिको अवस्थाको बारेमा एउटा आन्तरिक गृहकार्य र विश्लेषणको सिलसिला जारी छ। मैले यति मात्र कुराहरू यहाँसमक्ष राखेँ।
सचिवज्यू, जस्तो कि यो संसदीय।
तीको कुरालाई पनि मनन भएको छ। माननीय उपप्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू लगायत यो विषयका विज्ञ, विशेषज्ञ, चिकित्सकहरूसहित बसेर यसलाई हामी हेरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। आज पनि त्यो छलफलहरू भयो र मलाई लाग्दछ भोलि पनि उच्चस्तरीय समन्वय समितिको बैठक छ र त्यसले एउटा निष्कर्षमा, एउटा प्रारूपको रूपमा भोलि पुग्नेछ र जुन कुरा नेपाल सरकारलाई उच्चस्तरीय समन्वय समितिको तर्फबाट भोलि एउटा मस्यौदाको रूपमा भोलि प्रस्ताव हुन सक्ने मैले अनुमान गरेको छु। समय अझै तोकिएको छैन र यो आज हामी ढिलोसम्म बसेर वर्कआउट गर्छौँ र भोलि त्यो उच्चस्तरीय समन्वय समितिको बैठक अपराह्नतिर हुनेछ र त्यसले एउटा स्वरूप ल्याउनेछ र त्यो चाहिँ नि नेपाल सरकार मन्त्री परिषद समक्ष एउटा चाहिँ नि खाका मस्यौदाको रूपमा भोलि प्रस्ताव हुनेछ। मैले यति मात्रै कुरा आज राखेँ।